नेपाल सरकारले गरेको जुन अनबन्डलिङ कार्य विस्तृतीकरण छ त्यसमा अझै पनि क्लियर छैन। हरेक प्रदेशमा जब हामी छलफल गऱ्यौँ अनि सुरुवातै त्यहीँबाट गर्नुपर्छ भन्ने खालको सुझाव आयो। यहीँ पनि विज्ञ लगायत सबैबाट आएकोले अलिकति अनबन्डलिङ, किनभने 5 वर्षको एउटा हामीले साइकल पनि लगभग पुरा गरिसक्यौँ। अब अनबन्डलिङलाई एकपल्ट रिभिजिट गर्नुपर्छ हामीले। जुन अधिकार क्षेत्र हो नि, संविधानको अनुसार अधिकार क्षेत्रहरूमा अझै दोहोरोपना छ होइन, एक तहले अर्को तहको कार्यक्षेत्रभित्र प्रवेश गर्ने कुराहरू, त्यसलाई अझै अब एउटा रिभिजिट गर्नुपर्छ भन्ने खालको छ। त्यस कारण हामीले यसमा सिधै स्पेसिफिक भएर हामीले यो फेरि टाइमलाइन नै दिएका छौँ हामीले। यहाँ त कस्तो छ भने यो कसले गर्ने भन्दाखेरिमा प्रधानमन्त्री कार्यालय, जिम्मेवारी निकाय प्रधानमन्त्री कार्यालय हो, त 2080 वैशाखसम्म यो काम सक्नुपर्छ भनेर हरेक एक्टिभिटीको हामीले कसले जिम्मेवार निकाय चाहिँ को हो, कति टाइममा सक्ने सहित भनेर हामीले त्यो लेखेका छौँ। एउटा त्यो हो। अर्को यो प्रदेशको मन्त्रालय र मन्त्रीको सङ्ख्यामा पनि अलिकति विचार गर्नुपर्छ भनेर हामीले प्रदेश संविधानमा चाहिँ एउटा के लेखिएको छ भने प्रदेश सभाको 20% लेखिएको छ, यसलाई 10% गर्नुपर्छ भनेका छौँ हामीले। यो हामीले 7वटा प्रदेशको अन्तर्क्रिया कार्यक्रममा पनि हामीले बाल मुख्यमन्त्रीसँग छलफल गऱ्यौँ, कतिपय प्रदेशमा गऱ्यौँ हामीले। अनि पूर्व मुख्यमन्त्रीसँग छलफल गर्दाखेरि पनि 10% पर्याप्त छ, किनभने हामी अरू देशको प्र्याक्टिसहरू हेर्दाखेरि पनि चाहे स्विजरल्यान्ड होस् चाहे दिल्लीमा पनि, त्यहाँ दिल्लीमा पनि संविधानमा 10% लेखेको छ। त्यस कारण हामीहरू जस्तो मानुस हामीले 10% गऱ्यौँ भने जस्तो 7वटा प्रदेशमा सबभन्दा ठुलो प्रदेश सभा भनेको बागमतीको 110 जना छ, 110 जनाको 10% भने 11 जना मन्त्री भए पुग्छ। अनि सबभन्दा थोरै भनेको 40 जनाको प्रदेश सभा भनेको कर्णालीको छ। त्यहाँ हामीले न्यूनतम सङ्ख्या हामीले 5 जनामा नघटाउने भनेका छौँ। त्यसले 5 जना भनेको 5 जना भए हामीलाई पर्याप्त हुन्छ भनेर हामीलाई त्यहाँ पनि सुझाव आएको थियो। त्यस कारण हामीले 5 जनामा नघट्ने गरेर 10% मन्त्रीको सङ्ख्या गरेका छौँ।